ल है दिदीबहिनी, बल गर्नु उकालोमा।
ल है।
ओ कति धेरै जुगा है। यहाँ चाहिँ हाम्रो यहाँ खिर पाक्दैछ है।
ल ल ल सालीको अलि उस ठुलो छ।
हाम्रो दाइ त बेसरी खुसी भएर हाँसेको हाँसै हुनुभएछ है।
दाँत छैन यो, दाँत छ अरे
छ नि
हाँसेर भने त।
नभए पनि देखाइछ,
हो।
भएको जति त देखाउने नि दाइ।
ल हाम्रो यहाँ तरकारी पनि उम्लिसक्यो। ल चल घाँगा दाइ।
हामीमा ठिक्क त यो मैले।
ल यो चाहिँ हाम्रो दाइको लागि रक्सी है दाइ।
तिन पा नेपा।
ल दानेपा है।
ल ल ल ल धन्यवाद ल।
जस्तो
पहिलो
खिर भात है साथीहरू, खिर भात।
लोकल कुखुराको झोल खिर भात।
ल राम्रोसँग खानु है दिदीहरू। नमस्ते, welcome back to my channel. र फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई है। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी नौजु डाँडामा है खिर खान जान लागेको हाम्रो दाई भाउजूको गोठमा है, नौजु डाँडामा है साथीहरू। ल ल हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र हाम्रो साथीहरू चाहिँ आधा उतातिर भेट हुनेवाला छ है। ल जाऊँ है दिदीबहिनीहरू, साथीहरू, जाम जाम दाइ जाम। ल अनि मौसम पनि राम्रो राम्रो छ है सबैजना। ल आफ्नो गाउँघर है एकदम रमाइलो प्यारो लाग्छ। अनि त्यही भएर काँक्रो पनि फलेको छ। हाम्रो माइजूको त काँक्रो नि फलिराखेको छ है। अनि चाहिँ कोही कोही भनिन्छ भट्टा है, काँचो भट्टा। आज चाहिँ अलि अलि पानी परेको है रातभरि, अहिले चाहिँ पानी बसिसकेको छ। ल दिदी, ल ल ल दिदी,
हेलो। सुरुदेखि अन्तसम्म हेरिदिनु होला।
होला होला। ल हाम्रो बाजे, बाजे ल उता चाहिँ गोताने टोल है। मापाती चाहिँ घुँडा दुखेछ अरे, त्यही पनि कुरा हुँदैछ। खो आऊ ल ल देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई। आशिष दाई जाम जाम, नमस्ते।
तपाईँको भ्लगलाई सबैले चाहिँ लाइक कमेन्ट गर्नु होला है, विदेशमा भएकोहरूलाई।
ल ओके, thank you दाई। जाम न त दाई खिर खाना नजाने। हाम्रो आशिष गुरुङ दाई
बाटोमा भेट भयो दाइले चाहिँ केही शुभकामना।
भेट भयो। ए तँ भइहाले तर तै लरुवा यो तँ लर चुरी खिर जाउ छेन तम्स्या। ल
हाम्रो दाइले त्यहाँ हाम्रो प्लेट टिप्दैछ। कति सजिलो।
हामी त भात धुन नि, भाँडा धुन नि पर्दैन है।
आमा यहाँ कति ठुलो किरा हेर न, झुसेली किरा, झुसेली किरा कति ठुलो एउटा रहेछ।
झिसिली किरा है, भाँडा धुन नि पर्दैन, फाल्दै नि भयो, चार्दै नि भयो।
हो नि।
मेरो विचारमा भैँसीले खान मिलेपछि हामीले नि खान मिल्छ जस्तो लाग्यो है। भैँसीको एकदम फेभरेट घाँस हो यो है।
हरियो चिज बिज
हरियो सागपात भनेर
आजको लागि यो
आज भोलि त यो त है
आइदियो
यो त सागपात हो के अरे, भैँसीले खाएपछि हामीले पनि खान मिल्छ होला है।
मिल्छ होला। यो कलिलो कलिलो टुप्पो के है, मुन्टा के मुन्टा
यो टुप्पोहरू के है।
पनि खान मिल्छ नि हामीले।
ए हो,
नेपाली बिसिरी भिरी चल्छ
बिजुरी हो होइन त्यो त। यहाँ चाहिँ रेउती छामाको घर है। चाहिँ हाम्रो ताजेक भेटीको होटेलमा आइपुग्यो। यो चाहिँ हाम्रो प्रवेशद्वार गेट है। ल यो चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी,
नौजु डाँडातिर लाग्यौँ है हामी, खिर भात खान लाग्यौँ है।
हाम्रो फुपूको घर है। यो चाहिँ मेरो घर, मेरो जन्म घर है। मोहन दाईको घर है। काजी ल ल काजी ल। यता तल चाहिँ हाम्रो विशाल दाईको घरतिर जाने है, कृष्ण दाईको घरतिर जाने बाटो। अहिले चाहिँ यहाँ माथि जान भ्याउँदैन, त्यही भएर तल। तर ल यो चाहिँ हाम्रो पसले बाजेको घर है, साइली दिदी। हेलो हेलो गाइज, ल
हामी यता साइलीलाई पर्खिँदै
साइलीलाई वेट गर्दै साइली दिदीलाई है। हजुर पुरो के मुमा के त पुरो के आ होला साथीहरू, यो चाहिँ पहिला हामी बच्चामा के अमिलो अमिलो हुन्छ के है।
अमिलो हो, हाम्रो गुरुङ भाषामा योलाई प्रोगे भन्छ भनौँ न। पहिला प्रोगे खाने भनेर त्यो उता कुटोतिर जान्थ्यो नि, त्यो गोडारमा मात्र पाउँथ्यो, आजकल त जहाँ।
दिदी ल हामी साइली दिदीको घरमा आइपुग्यौँ है। हाम्रो साइली दिदीको चाहिँ दोकान छ। कस्तो राम्रो देखेको हेर्नु न उता डाँडातिर है। हाम्रो आछु नमुनाको घर र हाम्रो फुपूको घर त कस्तो राम्रो देखेको भाइ, कस्तो दामी देखेको। अनि यहाँ माथि चाहिँ मेरो घर है, यो माथि चाहिँ यो बारीको माथिको चाहिँ मेरो घर है। ल जाम जाम गाइजहरू, जाम जाम हो जाम। ल यो चाहिँ क्युलो खोला है, क्युलो खोला। अहिले चाहिँ यहाँ क्युलो खोलामा चाहिँ यस्तो ट्रस बनाएर है चौतारी बनाएको छ। ल क्युलो खोलामा हाम्रो पसले बाजेको घर। ल अनि यो चाहिँ क्युलो खोला। ल ऊ हाम्रो पादे त, पादे धेरै धेरै बधाई है, छोरा पाएर हो त नि, गोर जाने थियो है, सुत्केरी भयो बिचरा है। ए खैयामा वा बाजे हजुर आ ल याइ आऊ। ल पादेले चाहिँ यहाँ दाइ भाउजूलाई रक्सी पठाइदिनु भएको छ। ल त फर्क्यो। यता माथि आइपुग्यो हामी चाहिँ है। माथि
रेखा,
बजे
रेखा,
ल यहाँ हाम्रो माथिको घरमा आइपुग्यो हामी चाहिँ।
आओ।
सन्चो बुबा माथि? ए ताइ पुराइयाम
राया खै हला कि
तेल खालो।
म
ल ल माथि हौ। हाम्रो माथिले त मलाई माथिबाटै स्याइ स्याइ गर्नुभयो है साथीहरू। हेलो दाई, क्षेत्र दाई जाम ल जाम है जाम। ल है ल तँलाई आयो बजे सन्चै? बजे मलाई चिन्नुभयो? यो बजे कस्तो रहेछ? म कल्पनाको माइली के?
ए करुणाको माइली छ खनि मान्छे।
बजेले त मलाई बिर्से रहेछ नि त हो। बाजे बजे बिचरा अहिले धेरै पछि देख्यो मैले नि तपाईँलाई।
धेरै भयो नि अहिले त के दुखेर यति भइसक्यो दुखेर।
भन ताइजा वा माथि।
कल्पनाको माइली, कल्पनाको माइली यति भएर हो नि त।
तमतममा ल। काजिम हाँगा गर्नुभयो ल मैले म माइली हो क्या।
माइली हो क्या कान्छी
कान्छी।
काट्यो हेलो।
हेलो जाम गाइज, ल जाम। माथि पाथौ सन्चै हुनुहुन्छ?
माथि हाल्नु पऱ्यो।
आलमल्लै पऱ्यो बिचरा। आमा है, ऊ त्यहाँ टिकमायाहरूको घर नि भत्के रहेछ भाइ, छ्या है के गर्ने हो साथीहरू।
यो
हो त नि, अहिले त हेर्नु त
त्यो भत्केर गएर किन
सबै घर छोडेर जानुभयो।
किरण त गाउँतिर त बसेका छन् माइली पादे।
हाम्रो यहाँ हाम्रो बजे हाम्रो माथेहरू फेरि गाउँमै मनपर्छ है माथे।
हामी यहीँ मनपर्छ त आफ्नो गाउँमा यहीँ आइयो यहीँ भयो।
गाउँमा बस्न बेसरी। हजुर माथे के छ हालखबर?
ए के झोरे हाली त खाने बस्नु।
ए हो, सन्चै हुनुहुन्छ? माथि खिर खान जानु लाग्यो क्या हामी त।
ए
माथि, ओ माथि ल या माथि भिजे आ ल गएँ है माथि। ल ल ल बेसरी है, बेसरी भेट्न पायो।
ल मेरो छोरी।
हाम्रो माथिसँग त अस्ति नै भेटेको थियो, बजेसँग चाहिँ थुप्रै भयो नभेटेको है।
कति कति भयो।
ल ल आज चाहिँ हाम्रो माथि बजेहरूसँग भेट्न पायो।
अब तेरो बाउ र सानो बाउ त मिठो होइन नि त नि।
हो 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 के अरे, अब यतातिर खासै तल तलै हुने, यतातिर आउने उसै नहुने, गाउँ ठुलो छ नि त। ल है बजे, ल ल तपाईँहरूको आशीर्वादले ल सधैँ।
तेरो बाउ र
ल ल मेरो छोरी
ल ल
टाँटको दिदीबहिनी छन्।
ल ल ल ल है बजे, ल ल ल ल माथि है गएँ है, बाई बाई। ल माथि जान्छु है। ल हामी त गयो है माथि। ल ल यहाँ रेखा र म पनि गयो, साथीहरू माथि पुगिसके होला। ल अलिक छिटो छिटो दौडेर जाऊँ है त। ल हामी चाहिँ यहाँ करथक्यादुमा आइपुग्न लाग्यो ल है भाउजू, शिव मन्दिरमा आइपुग्यो। ठुलो पानी आएछ है। पहिलातिर त हामी शनिबार भयो भने यहाँतिर नुहाउन आउँथ्यो कि दिदी, शनिबार भयो भने नुहाइ धुवाइ गर्न यता आउँथ्यो कि बर्खामा है।
हजुर। बर्खामा आउँछ, यहाँ तातो पानी आउँछ।
तातो पानी आउँछ। ल ल शिव मन्दिरमा
थाक्यो है उकालोमा।
थाके है, उकालोमा थाक्यो कोदो बारीतिर है। ल है दिदी बहिनी बल गर्नु उकालोमा।
ल है
पिरलो कस्तो राम्रो भएको भए है। हामी चाहिँ यहाँ एकछिन चौतारामा बल बिसाउँछौँ है। गाउँ चाहिँ ऊ मुनि छ है।
यो गाउँमाथिको योलाई क्यादुक रफिनिया भन्छ है। यो चौताराबाट यताको टोल सबै देखिने रहेछ।
क्यादुक उताको टोल चाहिँ देखेको छैन है।
घोताने टोल चाहिँ देख्दैन।
घोताने टोल र पण्डित टोल पनि देखेको छैन पुरै है। अहिले चाहिँ एकछिन यस्तो थकाइ मार्दैछौँ। दाइ थाक्नुभयो? हाम्रो दाइ त थाक्नु भएन होला है।
थाकेको छैन बहिनी, थाकेको छैन।
अहिले त यो उकालोमा आएको है, स्या स्या भयो। अब चाहिँ हामी एकछिन यहाँ बल बिसाएर फेरि हिँड्छौँ है। अब चाहिँ हामी 1 घन्टामा पुगिन्छ है दिदी। अब चाहिँ हामी 1 घन्टामा चाहिँ नौजु डाँडामा पुग्छौँ। 1 घन्टा 1.5 घन्टामा पुग्छौँ होला है।
घन्टामा त पुग्छ।
1.5 घन्टामा पुग्छौँ। पसिना खलखल भयो। यता चाहिँ नरकलीतिर जाने बाटो है, यता चाहिँ माथि नौजु डाँडातिर जाने
आऊ आऊ दारी बा। ल सयाम औ आऊ। ल न्यो खनि फे खैर सुरहरू वा
है। हामी चाहिँ यहाँ सुर भन्ने ठाउँमा आइपुग्यो साथीहरू।
सुरमा आइपुग्यो है साथीहरू। ल
म त उकालोमा थाकेर बोल्नै सकिनँ।
हो ल हाम्रो दाई। ल
र हाम्रोतिर चाहिँ यसरी अलि टाढा जानु पर्यो भने या गोठतिर जानु पर्यो भने चाहिँ खोलामा यो सिस्नुले झार्ने चलन छ। किनभने गोठको गाई भैँसीहरू दुख बिमार नहोस्, चोखो नलागोस् है भनेर चाहिँ, दुख बिमार नहोस् भनेर चाहिँ यसरी झार्ने चलन छ। हाम्रो दाइले चाहिँ हामी सबैजनालाई पालै पालो सिस्नुले झार्दै हुनुहुन्छ।
कसैलाई पनि चोखो नलागोस् भनेर यस्तो गर्ने चलन छ पलङमा। हामीभन्दा पहिला जानेहरूले यहाँ यस्तो गर्ने रहेछ है।
है अघि नै अगाडि जानेहरू चाहिँ यहाँ उस गरे रहेछ।
अब
है
जुगा जुगा है।
ल जुगा, अब चाहिँ मेरो पालो है।
ल चोखो न झार झार झार।
ल झार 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 झार
ल सबैजना उकालो लाग्दैछौँ है साथीहरू गाइजहरू।
है साथीहरू है। हामी त यहाँ थकाइ लाएर खुत्रुक्कै भयो है, पसिना खलखल भयो है।
थकाइ मार्न बसेको।
त्यही भएर एकछिन यहाँ यसो बल बिसाएको। ल गीत गाउँ है दिदीबहिनीहरू एकचोटि। ल कुन गीत गाउने हो दिदीबहिनीहरू?
गीत गाम है, गीत गाम ल।
हामी घाँसे काटे गाम है, जङ्गल आउँदाखेरि
अब वनमा आएपछि घाँस काट्ने गीतै गाउनु पर्यो नि।
वन जङ्गलको गीतै गाउनु
जङ्गल आउने
घाँस दाउरा
पर्यो है।
घाँसे
काट्ने गीतै।
ल ल घाँस काटी गीत गाउँ न त है।
काटे गाम।
घाँस काट्यो
माया
आज हामी गोठैमा जाने हो, गोठमा गई खिर भात
खाने हो। आज हामी गोठैमा जाने हो, गोठमा गई खिर भात खाने हो। घाँस काट्यौँ लहरै तानेर बस माया जो बनै तानेर।
एकछिन रमाइलो गरेर है, अहिले त थकाइ पनि मेट्यो। गीत सित गाएर, गीत त गाएको शीत त गाएन।
गीत मात्रै
बनपाले सुरु हुन्छ। यो बनपालेमा चाहिँ थुकहरू है यस्तो फोहोर गर्नुहुन्न, थुक फाल्ने फोहोरहरू गर्नुहुन्न।
फोहोर गर्नु हुँदैन।
त्यही भएर चाहिँ हामी छिटो छिटो अब त्यो क्रस गर्नुपर्छ। ओ कति धेरै जुगा है, एउटै ठाउँमा 3-4वटा जुगा भाइ। अहिले चाहिँ हामी यहाँ नौजु डाँडामा आइपुग्न लाग्यो साथीहरू है। बादल जस्तै उडिहिँड्ने। ल आउनु है दिदीबहिनीहरू आउनु। वनमा फुल्यो फुलै फुला, बास्न चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, चढ्यो तनमा भनी भन्नै नहुने, केही मात्रै लाग्यो नि होसै नहुने। हामी चाहिँ यहाँ नौजुखलीमा आइपुग्यो है। आया मनबालेबाट यहाँ नौजुखलीमा आइपुग्यो। अब चाहिँ अलि माथि छ हाम्रो दाई भाउजूको गोठ चाहिँ।
हेर्नु न दुईटा जुगा भर्खरै यहाँ नपाए आज भाइ।
ए मेरो नि यहाँ घडीभित्र पसेछ दिदी, हेर्नु है। लौ
ल आइपुग्यो है साथीहरू गाइस।
गोठ चाहिँ अझै अलिकति माथि छ, यतातिर चाहिँ हाम्रो भूमि थान छ है। नौजु डाँडाको क्षेत्रमा आइपुग्यो हाम्रो नौजु पङ्गी लामा गुरुङहरूबाट निर्मित है। ल ल
ल यो हाम्रो एउटा पर्यटकीय स्थल है। यहाँ चाहिँ ताङदिङ घुम्न आउँदाखेरि चाहिँ यहाँबाट अहिले मौसम चाहिँ नराम्रो छ, तर हिमाल एकदम नजिक देखिन्छ।
यो चाहिँ यो ट्रस्ट र यो चाहिँ हाम्रो मामा मावलीहरूको तर्फबाट होइन,
हाम्रो पङ्गी लामा परिवारको
पङ्की लामा परिवार मेरो मामली है, पङ्की लामा परिवारबाट चाहिँ निर्मित नौजु धर्मशाला है, के अरे नौजु छोर्ते है साथीहरू, नौजु ने छोत्रे। ल हामी चाहिँ यहाँ गोठमा आइपुग्यो, हाम्रो दाइ भाउजूको गोठमा।
गोठमा आइपुग्यौँ।
ए अघि नै घाँस काटेर ल्याइसक्नु भयो रहेछ है। खाए आऊ ल।
जाऊ ये
ए
थामलाई आउँछु मैना। ये नि त बा।
ल ल हाम्रो भाउजू है। चौ सन्जो बुबा ल खाइ आऊ।
आइए
ल ल ल भित्र गइहाल्छ है भाउजू।
म भित्र गइहाल्छु है।
अब जुगोले टोके रहेछ नि आँखामा है।
सायद
ल थाकिन थाकिन। हेलो आइ सन्जो बुबा।
वे वे
आइए यहाँ के
ल गाईहरूलाई आइपुगे गाई पुगे।
आ तिमीले चाहिँ गत्तै म मैले boy
आइ सन्जो बुबा आइ।
कन्दा
ल ल
त्यो कोक्लो आइए
ल हामी चाहिँ यहाँ आइपुग्यो है साथीहरू। ल दाइ भाउजूको यहाँ दुध है। ल हामी चाहिँ अब यहाँ चिया खान लागेको है। ल चिया थुन्न थुन थुन्न ल ल चिया खानु है साथीहरू, चिया खानु। ल चिया खाम चिया। ल दिदी चिया थुन हौ, दिदी चिया थुन हौ। आछो आ
चिया एकदम मिठो छ है, दुध चिया एकदम मिठो छ।
है।
ल म पनि चिया खाएँ है।
तातो।
हेरले।
ए चिया खाएँ होइन कि अस्ति नै बिचरा एकजना दाइले चाहिँ चिया पिए भन्नुपर्छ अरे।
ए
चिया पिउँदैछु है
ल
चिया पिउँदैछु
हामी
हामीहरू चिया पिउँदैछौँ। शुद्ध नेपाली।
हामी गुरुङहरूले चाहिँ चिया खाँदैछ भन्छ, तर पिउनु भन्नुपर्छ।
हाम्रो गुरुङको चाहिँ नेपाली शुद्ध हुँदैन कि, टिपिकल हुन्छ, तर हामीलाई चाहिँ त्यही मनपर्छ होइन।
हामीलाई चाहिँ त्यही मनपर्छ है।
मोबाइल
ल हाम्रो भाउजू, ल हाम्रो यहाँ माइजूले त यति ठुलो काँक्रो पनि ल्याउनु भयो रहेछ है।
ल है सानो बच्चा जत्रै, बेबी जत्रो
है ल है ल अब चाहिँ हामी यो खुर्सानी र
हरियो खुर्सानी र नुन
खुर्सानी र नुन मिसाएर
मिसाएर खाने।
खानेछौँ।
ल है साथीहरू, ल यता साइली दिदीले भात पकाउँदै हुनुहुन्छ है।
यो चाहिँ आमा, यो चाहिँ बच्चा।
एकदम रमाइलो भइरहेछ है भाउजू दाई। हाम्रो दाई भाउजू चाहिँ एकदम खुसी हुनुभएछ है हामी आएको भएर। दाई भाउजूले चाहिँ अस्ति नै तिजमै बोलाउनु भएको थियो, अनि त्यतिखेर चाहिँ म नभ्याएको भएर हामी चाहिँ आज पञ्चमीको दिनमा आएको है। भिडियो चाहिँ अलिक पछि आउन सक्छ, अनि त्यही भएर ल हाम्रो दाई र भाउजूलाई थोरै कोसेली ल्याइदिएको थियो, अनि म त्यो कोसेली दिन्छु है हाम्रो दाई भाउजूहरूलाई। ल यो चाहिँ हाम्रो दाईको लागि रक्सी है, ल
तिन पानेपा।
ल ल ल ल धन्यवाद।
नारेपा है।
ल
ल अनि यो चाहिँ अस्ति मैले यो इन्डोनेसियाबाट ल्याएको थियो, लुङ्गी धेरै ल्याएको थिएन, यो चाहिँ हाम्रो भाउजूलाई है।
ओ ल मामा बालीको लुङ्गी।
ल है साथी, बालीको लुङ्गी है। अनि यो चिनी चियापत्ती हाम्रो भाउजूले चाहिँ यो खट्टो पिरो एकदम मनपर्छ अरे है, त्यही भएर करेन्ट चाउचाउ ल्याइदिएको।
मिठो हुन्छ नि त यो।
बिस्कुट
अनि दाइलाई चाहिँ बिस्कुट फेरि है साथीहरू।
ल ल
रक्सीमा डुबाएर खान दाइ।
रक्सीमा डुबाएर हाल्नु।
हाम्रो दाइले रक्सीमा डुबाएर,
रक्सी होइन रैसीमा त रौसीमा
यो चाहिँ हाम्रो दिदीहरूको तर्फबाट है।
ल ल ल
ल ल सुताइ बाबा।
चताइ बाला जजम बजाइ बिहान यो केरा।
यो चाहिँ अघि हामीले वहाँ बाटोमा लोकल केरा खाएको थियो। न चोचो छ औ
ल पल्से ल्याइनु आयो वच।
ल हाम्रो दाइ भाउजू चाहिँ हामी आयो भने एकदम खुसी हुन्छ है, सधैँ आउनु आउनु भन्नुभएको थियो। अनि अस्ति नै के अरे अस्ति नैबाट बोलाउनु भएको थियो है। अनि अस्ति हामी टेन्केमा चाहिँ भाउजूहरूको गोठ कता थियो नि?
भाउजूहरूको गोठ चाहिँ सुरुमा थियो, तर भैँसी थिएन, दुध थिएन, दुध
त्यतिखेर भैँसी थिएन नि त,
भैँसी थियो।
बिहा थिएन नि त भैँसी है।
भैँसी बिहा थिएन, त्यही भएर अर्कै गोठमा गएको।
अनि त्यति बेला उता अर्को दाईको खिम दाईको गोठमा गएको थियो। अहिले फेरि दाईहरू चाहिँ उता माथि लेकतिर जानुभएछ, हाम्रो भाउजूहरू चाहिँ यहाँ नौजुमा बस्नुहुन्छ है।
लेकतिर टाढा, अलि टाढा।
अनि एकदम रमाइलो भइरहेछ। हामी चाहिँ आज दिदी बहिनी है हाम्रो दाई भाउजूसँग, अब दाई भाउजू चाहिँ अघि बिहानै घाँस सास काटेर आउनुभएछ अरे, आउनुभयो रहेछ है। आज चाहिँ रमाइलो गर्नुपर्छ है दाई
दिउँसो पाहुना आउँछ भनेर।
ल ल ल ल ल
है भाउजू। आज हाम्रो दाई र भाउजू पनि नाच्नुपर्छ है हामीसँगै है।
जान्ने त जान्दैन।
गफ चाहिँ गरौँला।
ल ल
दाइ र भाउजूले कति वर्ष हुनुभयो अरे अहिलेसम्म यत्रो गोठ धानेर वनमा बस्नु भएको छ?
त नि
52 वर्ष त
52।
72 वर्ष
72।
हाम्रो भाउजूले 72 वर्ष, हाम्रो आइले कति
दाइले
म चाहिँ 75।
75।
75 वर्ष है।
आमामा ल हाम्रो दाइ र भाउजू चाहिँ धेरै निरोगी भएर धेरै बाँच्नुपर्छ, अनि पो हामी सधैँ आउनु पाउँछ त है।
यसरी चाहिँ वर्षै पछि हामी खिर खान आउन पाएमा होस् है।
खिर खान आउन पाएनस्।
आज चाहिँ 10 वर्षसम्म खालबारी
ल
ल
एकदम।
एकदम
ल ल ल ल है साथीहरू, ल एकदम खुसी भइरहेको छ, रमाइलो गर्नुपर्छ।
ल
आजको दिन चाहिँ हाम्रै है साथीहरू। ल
ल हाम्रै हो।
हाम्रो गोठ
ल हाम्रो दाइ त बेसरी खुसी भएर हाँसेको हाँसै हुनुभएछ है।
दाँत छैन यो, दाँतै छ अरे।
छ नि
हाँसेर भने
नभए पनि देखाइछ,
हो,
भएको जति त देखाउने नि दाइ।
हाँसेपछि हलो दुख्छ के अरे।
रोएको भन्दा रिसाएको भन्दा हाँसेको
हाँसेको राम्रो हो नि है।
ल ल
अघि हामी आएबाट खुसी भएर हाँसेको हाँसै हाम्रो दाइ।
रोज पनि खानु पायो छ हाँसेको हाँसै।
बाजे त सबभन्दा रसी बनाउनु देखेर हाँस्नुभयो।
है हाम्रो भाउजूको चाहिँ करेन्ट चाउचाउ, हाम्रो के अरे दाईको चाहिँ रक्सी है।
बाजे खाऊ खाऊ।
रक्सी
रक्सीमा बिस्कुट डुबाएर खानुहुन्छ अरे हाम्रो दाईले चाहिँ है।
ल
ल ल ल।
हँसाउनु भएछ है त्यसो
ल है साथीहरू, ल एकदम रमाइलो भएछ हाम्रो दाई भाउजूको गोठमा। हाम्रो यहाँ खिर भात पकाउँदैछ है साइरी दिदीले। हाम्रो भाउजूले चाहिँ पहिलेतिर बेसरी राम्रो गीत गाउनुहुन्थ्यो है भाउजू, आज भोलि ल यसो गाइदिनु त हजुरले तपाईँको पालोको गीत के
पहिलाको भाउजूको पालाको गीत गाउनुहोस् न त्यो।
电脑会会你还不知道给阿达发的。
कोही पनि ल क्या कोही चाहिँ हिरा जस्तोमा हिँडी वा ल
哎，把那在那上不了么啦？电脑给我到这不让这去上下家了些。
ल ल पिन ल
मचिमा के हाल्छ होइन?
这边嘛去上买下家了，那个。
ल ल आला। हिरा जस्तो सरर छ तिम्रो मुहारा, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो
तिम्रो
अब मैले बिर्सौँ कसरी। लौ लौ माया लाउनीले, लौ माया आयो लौनीले, नालौ माया सरर छोडेर शिरमा। ल हाम्रो दाइ त हाम्रो भाउजूले गीत गाएको मखै पऱ्यो त दाइ है दाइ।
ओ मकै पऱ्यो म त।
बेलामा भए झन् साह्रै मकै पर्ने थियो। बुढो भयो बुढी भयो केही मौका पर्ने खै।
होइन कति राम्रो गीत गाएको भनेर के है।
आजकल त केहीले नगाएर सुरै भएन खुब
पहिलेतिर बेसरी राम्रो हुन्थ्यो हाम्रो भाउजूको है। ल ल
अलिकति
अलिकति उस निकालौँ।
चिना फोटोसँग
खिर पाक्दैछ। अनि तरकारी चाहिँ हाम्रो दाइले माथि पकाउनु भएछ। म चाहिँ तरकारी पकाउने ठाउँतिर जान्छु है साथीहरूलाई। त्यो मामाको गोठमा तरकारी पकाउनु। यहाँ विकास दाइको बाबा है, मामाको गोठमा आएको छु। यहाँ हिलै भयो रहेछ। दाइ क्या छ हेर बा मामा हौ।
वइ
नि माइली।
ल यहाँ हाम्रो मामा, मामा सन्चो बुबा?
खै सम्झ भिलो मैले खै सोमुरी मुद नाना धेरै के छित रेडी हो।
ल ल हाम्रो दाइ, ल हाम्रो त एउटा यहाँ खाना चाहिँ भात चाहिँ तल पकाएको छ, तरकारी चाहिँ यहाँ हाम्रो दाइले यहाँ पकाउँदै हुनुहुन्छ है।
हजुर माइली। पाक्दैछ माइली।
दाइले चाहिँ बेसरी मिठो पकाउनुहुन्छ के।
मिठो हुन्छ कि भन्नु?
हाम्रो दाइ त फेरि यता आफ्नो साथीहरू खोज्न आएर रहेछ है।
साथी कहाँ चाहिँ रक्सी खाने भनेर आएको।
हाम्रो दाइले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। मामा चाहिँ भर्खरै घाँस काटेर आउनुभयो रहेछ है मामा। दाइको चाहिँ बिहानै काटेर आउनुभयो अरे है।
बिहानै काटेर ल्यायो।
आज चाहिँ रमाइलो भएछ है दाइ है।
रमाइलो भएको छ बेसै मेरो।
है दाइ,
रमाइलो छ माइली, रमाइलो छ।
आज चाहिँ रमाइलो छ। हाम्रो दाइले चाहिँ आमा बेसरी मिठो पकाउनुहुन्छ कि दाइ है,
खै मिठो त गऱ्यो यस्तै लाग्छ के अरे बहिनी, भरे
बेसरी मिठो। अस्ति माथि खोइचरातिर बेसरी मिठो भयो तपाईँको के अरे तरकारीमा पल्क्यो हामी त।
भरे खानेहरूमा भर पर्छ, अब मिठो भन्छ कि सबैले मिठो भन्यो भने खुसी लाग्छ के अरे होइन।
ए ल ल
नुन चर्को र के चर्को भयो भने फेरि आफै है
ल मामाको भैँसी कतिवटा छ ब्याउने मामा?
ब्याउने अब दुइटै छ मैले
ए तिन क्या कति?
यिनीहरूलाई ल्यायो
ए दुईटा
यहाँ गएँ
दुईवटा
ब्याउने छ, दुईटा चाहिँ छ है, भ्याइसक्यो अहिले चाहिँ।
बिहाइसक्यो।
ल हाम्रो यहाँ तरकारी पनि उम्लिसक्यो। ल घाँगा दाइ।
हामीमा ठिक्क त यो मैले औ ल ठिक्क त ल नगपाल
ल सधैँ ठिक्क दाइ र ल खै दाइ पालो उइन्दी ल नगपाल ल
जै नगपाल मेली जै।
ल है साथीहरू, अहिले यो नगपाल खानु पर्यो है। गर्दै ह दिदीबहिनीहरू
यहाँ लोकल काँक्रो खाँदै हो, काट्दै हो कि।
लोकल काँक्रा खाँदै।
आमा छ जमा
ल हामी चाहिँ अब यहाँ काँक्रा खान लागेको साथीहरू है। मिठो रहेछ है बेसरी।
ल साथीहरू,
ल साथीहरू खानु ल,
ल काँक्रो है
लेकै खायो है त।
एकदम मिठो रहेछ काँक्रो।
这个
तरकारी ल्याउनु भयो है साथीहरू। ल ल माथिको गोठबाट। ल
ल धन्यवाद हाम्रो दाइलाई।
ल तरकारी पनि पाक्यो।
धन्यवाद।
खिर भात है साथीहरू, खिर भात।
लोकल कुखुराको झोल खिर भात।
नानी
ल है हाम्रो खिर भात। ल ल ल सानी दिदी हाम्रो तरकारी चलाइदिनु
ए नानी नाचीको लङ्गै पाँच छाइपिन आई पहिला आई
मामा ल ल के चाले
त। ल ल ल ल हाम्रो है।
ल ल ल ल ल्या जाउँ यहाँ हौ।
ल है साथीहरू ल ल है
ए निमी निमी बाई छ
के न्याल्न दियो, के न्याल्न दियो म क्या।
ल
ना मे त्यो नानीले
ल है ल हाम्रो दिदीहरू त यहाँ पाहुना भात खाँदै है, गोठको मेजबान खाँदैछ। ल
मामा न दाइ हो क्या यहाँ न खेल कै क्या ये दाइ मामा के क्या आई ngaye ये ने थिलबरा
ल ल दाइ ल
छे आई भ्यो त पहिला धेरै भए तँ लगो लाम्बले लरे फगो फाबी मन
ल ए
आमा
थाल पनि छ नि त, थालमा खाने हो नि।
ल हामी त खिर भात खान लागेको है साथीहरू। अब ल ल खाएँ है, ल खाएँ।
साथीहरू ल
कस्तो रहेछ
एकदम मिठो लाग्यो भयो रहेछ है, म त खाएँ, एकदम मिठो भयो रहेछ।
खिर भात खाएँ है साथीहरू।
नाच्नु भनेको के छ नेपाल छ र बा कसरी
भइ
मामा पा मा पा तु बा
ल राम्रोसँग खानु है दिदीहरू।
नेपाल बताए
ल ल
एकदम मिठो छ है खाना।
ल है साथीहरू, ल यो खुट्टा खाएँ है म त। ल लोकल कुखुराको चाहिँ खुट्टा मिठो हुन्छ क्या। दामी। कस्तो भयो दिदी?
एकदम मिठो भएछ। म त भोक लाग्यो, यता उता नहेरिकन गुवाम गुवाम खाएको कि।
मही पनि बेसरी मिठो भएछ है।
मही कस्तो मिठो छ है, हेर्नुहोस् न।
ल ल है साथीहरू, ल ल चल ल निकै जाइ आऊ। ल ल चल ल तम तम चल। ल दाइ फेरि जाँदा दाइ हाम्रो दाइको तरकारी खोइ।
एकदम मिठो छ है, कस्तो मिठो भएछ है। ढाक गरेर झोल पिउँदाखेरि कि लोकल मासुको झोल
खिर भातसँग है।
मिठो
ल है साथीहरू।
के पाङ्दा।
है
आइमा
यहाँ खाना खाइसकेर ल अहिले त बेसरी राम्रो भएछ। ल है साथीहरू, ल
बालकुनेमा बस्न
बालकुनेमा बस्दै हुनुहुन्छ हाम्रो दाइ, यहाँ बस्दै हुनुहुन्छ।
दिदीहरू भाँडा धुनै हुनुहुन्छ है। म पनि हाम्रो बालकुन्नेमा जानु पर्यो है। जुत्ता क्या खेल्ने?
आफ्नो।
ए ल है साथीहरू, ल आया आराम गर्नु पर्यो, भर्खरै भात खाएर है।
आराम गर्नु पर्यो। यहाँ एकदम आनन्द
आनन्द भएछ है। बालकुन्नेमा बसेर भात पनि टन्न खाइयो, बेसरी रमाइलो भयो। तले क्यु तले नजी क्योलाई खोइमो तुई आँगाले सै ढुकाले मलाई न्यो सिटी लखानो क्यो मिङाला ngami क्योला तसी न्योमी जुगा थोले रक्यु छोसी चुप्रोरा प्रोचे तले क्यु छे तले नजी क्योलाई नलखामो। भात खाएको स्वरै आएन त अहिले त।
राम्रो छ बहिनी, राम्रो छ।
रमाइलो भइरहेछ हामी त है।
जय गोर्खानाथ। या गुरु।
ल यहाँ बाहिर पानी पर्यो, अब चाहिँ हामी एकछिन यहाँतिर रमाइलो गरेर दिदी त सुतिराखेछ है। ल हे साथी, एकदम मिठो मैदिन आउनु भएको छ है।
मैदिन आउनु भएको छ।
ल मामा आए, के रे भैँसी खोज्नु जाने?
पाडा पाडी खोज्न जाने।
ल ल के अरे भैँसीको पाडा खोज्न जाने रे है, उता गएछ। अब रात पर्यो नि त, त्यही भएर। ल साथीहरू पानी परेछ है, चिया स्या खाएको, अब चाहिँ जानु पर्यो हामी चाहिँ है। स्या त खाएन है दाइ है, नायो हो तर यहाँले आऊ। ल ल अब चाहिँ हामी जान लाग्यो है। ल अझ यहाँ आऊ। ल ल मेरो भाउजूलाई है धेरै धेरै धन्यवाद है। तम तम ल फेरि पनि आउँछु है।
झन् भयो सार कमस्या।
ल ल ल ल हेर खसी आउँछ।
आज 10 वर्ष ससेछ।
ए ल ल तम तम चल।
नानी।
ल हामी चाहिँ पानी परेछ, अब जानु पर्यो। ल्याइदिएको छु ल ल ल ल है हाम्रो भाउजूलाई धेरै आज ल धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई है। दाइ चाहिँ उता के अरे दाइ चाहिँ उता भैँसी खोज्न गएछ, अब जानु पर्यो। पछि हामीलाई है भाउजूलाई। ल ल भाउजूलाई ल सबै छाता ओढेर बन्जर। झरीमा ए आमा कति ठुलो किरा के अरे जुगा हो दिदी, बाबरे। ल फ्राई गरेर खायो भने मिठै हुन्छ ल। साथीहरू पोखरा जाने हो। आया ल हामी वनपालेमा के है बाटो बेसरी चिप्लो भएछ साथीहरू, अनि पानी परेको त है
एकदम
एकदम चिप्लो
बिहाल छ।
आया हामी चाहिँ यहाँ चौतारामा आइपुग्यो, पानी पनि बस्यो है दाइ।
बस्यो भाइले।
चिप्लिन्छ है भनेर अलग अलग आउँदा आउँदै अहिले त पानी परेर चिप्लो भएर है। ल अब चाहिँ हामी गाउँतिर आइपुग्न लाग्यो साथीहरू। सुरुमा आइपुग्यो।
सुरुमा आयो,
पसिनै आयो। चिप्लो बाटोमा जोगाइ जोगाइ
खिर भात खाएर आयो है हामी।
ल अहिले त मौसम पनि बेसरी सफा भयो है, बेसरी राम्रो भयो। हामी चाहिँ ल हाम्रो रेखाको घर आइपुग्यो। अब एकछिन थकाइ मार्न पर्यो अनि यहीँ बिदाई पनि माग्न पर्यो है। साथीहरू हामी चाहिँ भर्खरै गाउँमा आइपुग्यो है। आज चाहिँ एकदम रमाइलो भयो अनि के अरे मौसम पनि एकदम शीतल भयो। अघि आउने बेलामा एकछिन पानी परेको थियो, तैपनि शीतल भयो। एकदम आरामका साथ हामी चाहिँ खिर खाएर गाउँमा आइपुग्यो। सो हामी चाहिँ एकदम रमाइलो भयो र आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामीतिर लाग्छौँ है साथीहरू। ल bye, see you next video.
like comment share गरिदिनु होला।
ल ल है साथीहरू, अर्को भिडियोमा भेटौँला है त।
Bye bye.
ल By.
Next video, see you.